Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। दर्शकवृन्द, हामी नेपालीहरू चाडपर्व फगत रमाइलोको लागि मात्र मनाउँदैनौँ। यो चाहिँ हामीले हाम्रो संस्कृति परम्परा जगेर्ना गर्नको लागि पनि मनाउँछौँ। तसर्थ धर्म र संस्कृतिसँग जोड्ने एक महान पर्व मध्येको तिहार पनि महत्त्वपूर्ण चाडपर्व हो। यद्यपि यो तिहार भन्ने चाडपर्व धर्म संस्कृति सँगसँगै प्रकृतिसँग पनि जोडिएको छ। यसको प्रकृतिसँग समाजसँग के कस्तो वास्ता छ, के कस्तो कडीहरू जोडिएको छ, यो लगायतको विषयमा र आज विशेष गरी भाइटिका पनि भएको भएर भाइटिकाको महत्त्व के रहन्छ, फगत टीका लगाउने र दक्षिणा आदान प्रदान गर्ने र मिष्टान्न भोजन गर्नेमा मात्र सीमित भाइटिका हो कि यसको अन्य पाटोहरू र यसका महत्त्वहरू हामीले बुझ्न आवश्यक छ। यो आज बुझाउने र बुझ्ने प्रयास गर्नेछौँ प्राइम संवादमा। र प्राइम संवादमा मेरो पाहुनाको रूपमा हुनुहुन्छ हरिप्रसाद सोडारी, जो संस्कृतिविद हुनुहुन्छ। हरि सर, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद र यो दीपावलीको हजुर र यो टेलिभिजनलाई पनि मङ्गलमय शुभकामना।
ल, तपाईँलाई र तपाईँ लगायत सम्पूर्ण तपाईँको परिवारलाई पनि प्राईम टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै शुभकामना तिहारको।
हस्,
यद्यपि आज अन्तिम दिन भाइटिकाको दिन हामी कुराकानी गर्दैछौँ। अब सबैभन्दा सुरुमा त यो तिहार यमपञ्चक भनेर सुरु हुन्छ होइन?
हजुर
अब हाम्रो दर्शकहरू विशेष गरी अहिलेको पुस्ता जो चाहिँ तिहारलाई बढी रमाइलोको रूपमा मात्रै हो कि भन्ने पनि बुझ्छन् अधिकांशले, होइन? यमपञ्चक भन्नेबाट सुरु गरौँ न। यम के हो, पञ्चक के हो, त्यो हाम्रो दर्शकलाई बुझाउँ ल, अनि त्यहाँबाट सुरु गरौँ आज कुराकानी।
हो, तिहारको धेरै नाममध्ये एउटा नाम हो, जस्तै यसको दीपावली, सुखरात्रि, लक्ष्मी पूजा, शुभ दीपावली, अनेक नाममध्येको एउटा नाम हो यमपञ्चक।
शुभ दीपावली।
पहिला त यम भनेको यमराज, पञ्चक भनेको 5 दिन। यमराजको नामबाट जुन पर्व 5 दिन मनाइयो र यमराजको विषयलाई लिएर अन्य प्राणी पशुपक्षीको पनि पूजा गरियो र प्रकृतिसँग पनि जोडिने काम गरियो। जुन पूजा, जुन अनुष्ठान, जुन चिन्तन, जुन संस्कृति 5 दिन मनाइन्छ र यमराज र यमुनालाई केन्द्रबिन्दुमा मानेर राखेर हामीले मनाइन्छ, त्यो पर्वको नाम नै यमपञ्चक हो। पञ्चक भनेको 5 हो, यम भनेको यमराज हो। र हाम्रो साधारणतया परम्परा के छ भनेदेखि अहिलेको पुस्तामा आइसकेपछि त एउटा मात्रै सन्तान जन्मिने परम्पराले अब जरा गाडिसक्यो। जब धेरै दाजुभाइ दिदीबहिनी हुन्थे त्यति बेला प्राय गरेर दाजुभाइ दिदीबहिनीका बस्ने चलन असाध्यै कम थियो। यमराजको किंवदन्ती पनि त्यही जोडिन्छ। यमराज एउटा त नर्क अथवा यी सबै व्यवस्थापन, मृत्युसँग व्यवस्थापन गर्नुपर्ने देवता, उनको व्यस्तता, उनी कहीँ जानु नपाउने, उनकी बहिनी यमुना दाई आइदिए माइती आइदिए कति खुसी हुन्थ्यो भनेर अपेक्षा गरिरहेको समय र यमराज त्यस्तो व्यस्तताको समयमा पनि 5 दिन गएर जो बसिदिनु भयो यमुनाकोमा, बहिनी यति प्रफुल्ल भइन्, यति खुसी भइन्, दाजुलाई पूजा पनि गरिन्, टिको पनि लगाइदिन् र आशीर्वाद पनि दिइन्। त्यो कारणले गर्दाखेरिमा यो पर्व यम र यमीसँग जोडिएको कारणले गर्दा यमपञ्चकको नामले पनि चिनिन्छ,
ए, भनेपछि यमराज जो आफ्नो बहिनी यमुनाकोमा यो 5 दिन जुन गएर बसिदिए यमुनाको आकाङ्क्षा अनुसार, त्यही कारणले यसलाई यमपञ्चक पनि भनियो।
पनि भनियो हो। अन्य अन्य नाम पनि छ, त्यो मध्ये यमपञ्चक रहनको कारण चाहिँ यो हो। अर्को यसलाई हामी सुखरात्रि भन्छौँ। सुख कहाँ छ त भन्दाखेरिमा आनन्द चाहिँ साधनामा छ, अध्यात्ममा छ, आत्मामा छ, तर सुख चाहिँ के छ भने भौतिक वस्तुमा छ। र त्यो भौतिक वस्तु चाहिँ उपलब्ध कसले गराउँछ त भन्दा लक्ष्मीले। हामी लक्ष्मी पूजा गर्छौँ, यस कारणले गर्दाखेरिमा त्यो लक्ष्मी 4वटा रात्रि हाम्रो नेपालमा असाध्यै बढी प्रचलन छ साधनाका दृष्टिले। एउटा कालरात्रि जो हामी दसैँमा मनाउँछौँ, अर्को सुखरात्रि जो तिहारमा लक्ष्मी पूजाको दिनमा मनाउँछौँ, अर्को शिवरात्रि जो शिवको पूजाको रूपमा गर्छौँ, अर्को चाहिँ कृष्णको जन्म जुन कृष्ण अष्टमीमा भइन्छ त्यसलाई चाहिँ मोहरात्रि पनि भनिन्छ।
तिहारमा कृष्णाष्टमी।
यसरी 4 रात्रि मध्येको यो सुखरात्रि हो। सुख कहाँ छ भन्दा भौतिक वस्तुमा। भौतिक वस्तु किन्न क्रय विक्रयका लागि आधार के छ हामीसँग भन्दा लक्ष्मी अथवा पैसा। त्यस कारणले गर्दा यसलाई हामी लक्ष्मी पूजा, गाईको पूजा गर्ने भएको कारणले गर्दा लक्ष्मी पूजा पनि भन्छौँ।
अर्को यसको नाम दीपावली। अब यहाँनिर चाहिँ बलि भन्ने शब्दलाई अहिले जुन मान्छेले दुरुपयोग गरिराखेका छन्, पशुपक्षीकै दिनुपर्छ, हत्या हिंसा नै गर्नुपर्छ भन्ने कुरालाई दीपावली दीप प्रज्वलन गर्ने जुन एउटा पर्व छ, बलि भनेको उपहार दिने, हामी नर्के चतुर्दशी भनेर मनाउँछौँ, जुन दिन हामी कुकुर पूजा गर्छौँ त्यो दिन बिहानै नरकको बास नहोस् भन्ने एउटा दृष्टिले दोबाटो अथवा चौबाटोमा गएर बत्ती बालिदिने, खोला नालामा चाहिँ हाम्रा मरिसकेका जो दिवङ्ग आत्माहरू छन् उनीहरूको नरक बास नहोस्, उनीहरू अँध्यारोमा बस्नु नपरोस् भनेर बत्ती बालिदिन्छौँ। अर्को चाहिँ बत्ती बालेर हाम्रो जन्म चाहिँ हाम्रो चिन्तन नै छ, आत्मदीप भव भनेर तिमी चाहिँ उज्यालो बन भन्ने एउटा सिद्धान्त छ। अर्को चाहिँ तमसोमा ज्योतिर्गमय, तिमी हाम्रो जिन्दगी अन्धकारमय हुनु हुँदैन, अथवा हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो वैभव अथवा हाम्रा चिन्तनहरू अँध्यारोतर्फ हुनु हुँदैन। अहिलेको हाम्रो राष्ट्रिय परिवेश के छ भने अँध्यारो र अधोगतितिर छ, योबाट फेरि उज्यालोतर्फ लाग्नुपर्छ भन्ने हिसाबले पनि हामी बत्ती बाल्छौँ। यो तिहारको सबै दिन जस्तो तपाईँले देख्नुभएको होला, अहिले हरेकका घर घरमा बिजुलीका साना ती डोराहरू झुन्डेका छन् र बत्ती बालेका छन्। यस कारणले गर्दा यसलाई दीपावलीको नामले पनि चिनिन्छ। अर्को चाहिँ तिहार पनि भनिन्छ यसलाई। यसलाई चाहिँ अलिकति फेरि म साम्प्रदायिक रूपमा जान खोजेको होइन कि यदि मगर भाषाको कोही विज्ञ छ भने बुझे हुन्छ, ती भनेको नुन हो, हार भनेको गाई हो। हाम्रो त समस्या राष्ट्रिय रूपमा के हो भने राजनीतिक दल र चिन्तन पनि विदेशबाट आयात गर्ने र धर्म र संस्कृति परम्परा लवाई खवाई हरेक कुराहरू विदेशबाट जुन आयात गरिन्छ तिनले कहिलेकाहीँ हाम्रा नेपालमा जन्मिएका विभिन्न भाषाभाषी छन्। दुर्भाग्य हामीले 128 भाषा मात्रै छ भनेर पढ्छौँ, तर राईहरूमै 100 मलाई लाग्छ 300 भन्दा बढी भाषाहरू छन्। अब हामी त विदेशीले जे भन्थ्यो त्यही मान्नेतर्फ छौँ।
तपाईँले यो भनिराख्दाखेरि यो दुईटा शब्दमा मात्रै जाउँ न, दीपावली र तिहार, यी दुइटै आगन्तुक शब्द हुन् भन्ने पनि बुझाइ छ, चर्चा चल्छ बेला बेलामा।
यो हजुर हो।
हाम्रो आफ्नै शब्द चाहिँ होइन यो दीपावली पनि तिहार पनि, यो आयातित शब्दहरू प्रयोग गरिरहेको छौँ भन्ने छ। कतिको सत्यता छ यसमा?
यसलाई बुझ्नका लागि हाम्रै आँखाले, हाम्रै चिन्तनले, हाम्रै विचारले यी शब्दहरूलाई केलाउन जरुरी छ। पहिला त तिहार भन्ने शब्द हेर्नुहोस्, हार भनेको मगर भाषामा गाई हो, ती भनेको नुन हो। तपाईँलाई कुन भेगमा जन्मिनु भयो, पहाडमा अहिले पनि लक्ष्मी पूजाको दिनमा गाईलाई पिँडो खुवाउने भन्ने चलन छ। अझ पश्चिम नेपालमा जहाँ मगर बस्ती छ त्यति बेला यो बेलामा नुन खुवायो भनेदेखि गाईलाई पानी लाग्दैन अथवा यो प्रकृतिको प्रकोप पर्दैन, हावापानीको नराम्रो हावापानीको प्रभाव पर्दैन भनेर यति बेलै उनीहरूले के गर्छन्, गाईलाई नुन खुवाउँछन्। त्यो भएर यो त गाई पूजा सजिलै अर्थ। अब मगर भाषा आयातित हो कि होइन यो चाहिँ विज्ञ मानिसहरूले बुझ्ने कुरा हो। मगर कहाँबाट आए, मगरको कुन राष्ट्रका नागरिक हुन् भनेर। अर्को कुरा चाहिँ दीपावली भन्ने शब्द जुन आयातित यदि हो भने यो दीप भन्ने शब्द संस्कृत हो। संस्कृतको यो पाणिनी भन्ने चाहिँ जो ऋषि हुनुहुन्थ्यो उहाँ अर्घाखाँचीको पणेनामा जन्मिनु भएको हो भनेर राम्रैसँग त्यो विचार स्थापित हुन लागिराखेको छ, धेरैले स्वीकारिराखेका छन्। अब संस्कृत भाषा हो, त्यो भएर हाम्रो होइन भन्ने हो भने पणेनामा अर्घाखाँचीको पणेनामा जन्मेका ऋषिले जसले यसलाई सुव्यवस्थित बनाउनु भयो, अर्घाखाँची नेपालमा पर्छ कि पर्दैन र अर्घाखाँचीको चिन्तन चाहिँ हाम्रो चिन्तन हो कि होइन भन्ने कुराले नै यो आयातित हो अथवा हाम्रो भन्ने कुरालाई प्रश्न बनाउँछ।
खैर यो विषयमा हामी धेरै नजाउँ। अब आज भाइटिकाकै विषयमा अब हामीले यो दीपावलीको सेरोफेरोमा हामीले यमपञ्चक अथवा सुखरात्रि, यो सुखरात्रि चाहिँ हामीले भौतिक वस्तुमा खोज्छौँ भनेर भनिराख्दाखेरि यो परम्परागत रूपमै सुख हामीले भौतिक वस्तुमा खोज्दै आइरहेका थियौँ कि अहिले यो जुन युगहरू परिवर्तन भइरहेको छ अब सुख प्राप्तिको चाहिँ बढी खोजी चाहिँ भौतिक रूपमा हुन थाल्यो कि हो?
हो हो।
पहिलाबाटै त्यो थियो?
जुन वस्तुको स्वभाव पहिला पनि पानी तलैतिर बहन्थ्यो, हिउँ चिसै हुन्थ्यो, त्यो कारणले गर्दा सुखको खोजी भौतिक वस्तुमै हो र यो पहिलादेखि पछि कालान्तरसम्म पनि सुख भौतिक वस्तु बाहेक अन्यत्रबाट हुँदैन, भौतिक वस्तु नै हो। र आनन्द जुन छ, आनन्द भौतिक वस्तुले कहिल्यै दिँदैन।
ए
त्यो भएर हाम्रो चिन्तन छुट्टै वस्तु हो।
फेरि यो सुख र आनन्द छुट्टा छुट्टै कुरा हो? ए
किनभने सुख तपाईँले अहिले मान्नुहोस् आइफोन 16 किन्नुभयो, तपाईँको सुख एकछिन प्राप्ति भयो, तर सुख मर्छ, सुख सिद्धिन्छ, सुख थोरै समयका लागि हुन्छ। त्यो कारणले गर्दा आनन्द कहिल्यै नासिँदैन। त्यो कारणले गर्दा विदेशीहरूको अथवा उच्च तहमा बसेका साधुहरूले फेरि आनन्द प्राप्त गरिसकेपछि उसले दुनियाँको कुनै वस्तुसँग लेनादेना हुँदैन, तर सुख प्राप्ति पछाडि एउटा वस्तुपछि फेरि अर्को वस्तुको प्रतिको आकर्षण हुन्छ।
त्यसो भए दीपावलीमा हामी सुख प्राप्त गर्नको लागि मनाइरहेको छौँ कि आनन्द प्राप्त गर्नलाई?
सुखबाट आनन्दतर्फ जानका लागि मनाइराखेका छौँ।
त्यो भएर यो रात्रि भन्ने शब्द जुन छ नि, रात्रि भनेको अँध्यारो मात्रै हुँदैन, रात्रि भनेको ज्ञान पनि हुन्छ। जस्तै तपाईँ राति जन्मे पनि जन्मदिन मनाउनुहुन्छ नि, जन्म रात्रि मनाउनुहुन्न। शिवको चाहिँ रात्रि मनाउनुहुन्छ, त्यहाँ रात्रि शब्द आयो नि, शिव दिन हुनुपर्ने नि, तपाईँले शिव रात्रि मनाइरहनु भएको छ। रात्रि भन्ने शब्दले चाहिँ ज्ञान अँध्यारो मात्रै अथवा साँझ परेपछिको समय, सूर्योदयभन्दा पहिलाको समयलाई मात्रै इङ्गित गरे हुँदैन। रात्रि भनेको ज्ञानको उच्चतम तह पनि हो। यस कारणले गर्दा सुख भनेको भौतिक वस्तु, रात्रि भनेको अब ज्ञानको तहबाट मात्रै बल्ल आनन्द प्राप्त हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ यसले सुखबाट आनन्दतर्फ लाग्नका लागि अभिप्रेरित गरेको रात्रि हो। त्यही भएर त उज्यालो बालिन्छ नि, त्यही भएर त बत्ती बालिन्छ नि।
सुख भनेको अँध्यारो जस्तै छेडी,
सुख भनेको क्षणिक, सुख भनेको एकैछिनको आनन्दानुभूति हो। ठ्याक्कै आनन्द होइन, तर आनन्द जस्तो जुन अनुभूति हुन्छ त्यसलाई सुखानुभूति।
त्यो डरलाग्दो पनि हो भयो नि त त्यसो भए त।
जस्तै त्यो डरलाग्दो हुँदैन, दुरुपयोग भयो भने मात्रै। कुनै पनि वस्तु आफैमा डरलाग्दो र सुखदायी भन्ने हुँदैन, त्यसको तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा मात्रै हुन्छ।
ए
जस्तै एटम बम आफैमा खतरा होइन, त्योबाट बिजुली लिनुभयो, त्योबाट ऊर्जा लिनुभयो भने आफैमा खतरा होइन, पक्का हो, हो निर्धारण गर्छ।
कस्तो प्रयोग गरिन्छ त्यो एटमलाई त्यसले नै निर्धारण गर्छ होइन?
हो
ए ल, अब भाइटिकामा आउँ न। यो भाइटिका यमले यमुनाको घरमा गएर यमुनाले भाइटिका गरिदिन् जुन, त्यहीँबाट सुरु भयो, त्यो एउटा मान्यता पनि हो।
हो, यसको सम्बन्ध हो, मूल मान्यता त्यही नै हो।
तर भाइटिका चाहिँ हामीले सप्तरङ्गी टीका जुन लगाउँछौँ त्यहाँबाट सुरु गरौँ।
हजुर,
सप्तरङ्गी टीकाको महत्त्व अहिलेको पिँढीले बुझिरहेका छैनन् होला, लगाउँदै आएको त्यही भएर लगाउनु पर्छ भन्ने मात्रै होला, त्यसका हरेक रङ्गको आफ्नै अर्थ होला।
एउटा त बुझ्ने वातावरण नै हामीले सिर्जना गरेनौँ, यो दोष तपाईँ हामी सबैको छ। बुझाउनु हामीले पर्थ्यो, यो नबुझाउनु दुर्भाग्य हो। कुरा रह्यो सप्तरङ्गी टीका जुन छ, टीकाको रङ अलग्ग थाहा हुन्छ। उदाहरणका लागि यो श्राद्ध खाएर आएको हो कि मन्दिर गएर आएको हो भन्ने कुरा तपाईँले केले बुझाउँछ? टीकाको रङले बुझाउँछ।
हो।
त्यस कारणले गर्दा टीकामा कति तागत छ र के अर्थ राख्छ भन्ने कुरा त्यसले बुझाउँछ। अर्को जस्तै अघोरी सम्प्रदाय र रामानुज सम्प्रदायका मानिस सन्तहरूले लगाएको टीका अलग्गै थाहा हुन्छ र यो अघोरी रहेछ, यो रामानुज सम्प्रदायको रहेछ भन्ने कुरा केले छुट्याउँछ? टीकाले छुट्याउँछ। त्यो कारणले गर्दाखेरिमा एउटा त सप्तरङ्गी टीका जुन छ, सेतो भनेको ज्ञानको प्रतीक हो। त्यो सरस्वतीले सेतो कपडा लगाएको जुन वस्त्र देखाइन्छ, सेतो भनेको ज्ञानको प्रतीक हो। त्यो सेतो रङ भनेको के भने दुनियाँसँग एट्याच नभएको रङ पनि हो। सूर्यको सबै किरण जुनले फर्काइदिन्छ, रिफ्लेक्ट गरिदिन्छ, त्यो वस्तु सेतो देखिन्छ। सेतो देख्नलाई कुनै पनि रङ लिन हुँदैन, सेतो हुन्छ। त्यो भएको कारणले गर्दा दुनियाँले जब छुँदैन, दुनियाँका मोहमा जब पर्दैन, तब ज्ञान हुन्छ। त्यस कारणले गर्दा सेतो रङ भनेको ज्ञानको प्रतीक हो। रातो रङ भनेको शक्तिको प्रतीक हो। त्यस कारणले गर्दा हरेक देवीको पुजारीले, तपाईँले हेर्नुहोस्, दक्षिणकाली जानुहोस्, भद्रकाली जानुहोस्, हरेक देवीका उपासकहरूले रातो टीका लगाउँछन्। रातो भनेको शक्तिको प्रतीक हो। कुन शक्ति भन्दाखेरिमा शारीरिक शक्ति। पहेँलो रङ भनेको त्यो चाहिँ बौद्धिक शक्ति हो, मानसिक शक्ति हो। त्यस कारणले गर्दाखेरिमा बृहस्पति गुरुको रङ पनि पहेँलो छ। अहिले पनि गुरुजीहरू आउँदा पहेँलो कपडा लगाएर आउँछन् नि, कतिको याद गर्नुभएको छ। अब अहिले त फेरि सर्ट प्यान्ट लाएर आउने जमाना भयो, त्यो अर्को पाटो रह्यो।
हो।
तर गेरुवा खालको पहेँलो रङ जुन हुन्छ त्यो भनेको ज्ञानको बिम्ब हो।
कुन त्यो गेरुवा?
अनि त्यसपछि हरियो रङ जुन छ त्यो भनेको उर्वरा हो, सृजनशीलता हो। अहिले पछिल्लो कालमा हेर्नुहोस्, हाम्रो आफ्नै कुनै पनि सृजनशीलता छैन नि, चाहे त्यो ज्ञानको होस्, चाहे त्यो राजनीतिको होस्, चाहे त्यो उत्पादनको होस्, चाहे त्यो दर्शनको होस्, कुनै पनि वस्तु हामीले उत्पादन गर्न सकेका छैनौँ नि। यसरी हरेक त्यो सप्तरङ्गी जुन छ टिका, त्यो सप्तरङ्गी टिकाले चाहिँ के बताइराखेको छ भने मेरो दाइले अथवा मेरो भाइले संसारबाट जुन प्राप्त हुन्छ सकारात्मक ऊर्जा, त्यो ऊर्जा प्राप्त होस् भनेर एउटा प्रतीकात्मक रूपमा लगाइदिएको हुन्छ। र त्यो लगाउने बेलाको विधिलाई पनि हामीले हेर्न जरुरी छ। हाम्रो त समस्या के भइदियो भनेदेखि हाम्रो जुन परम्परा छ त्यसलाई विज्ञानसँग जोड्न सकेनौँ, जीवनसँग जोड्न सकेनौँ, युवासँग जोड्न सकेनौँ। यो हाम्रो दुर्भाग्य भयो। जुन दिनमा हामीले यो जोड्छौँ, जोडिएको छ तर जोडेको देखाउन जुन सकेनौँ त्यो हाम्रो लागि दुर्भाग्य हो। जस्तै तपाईँले त्यहाँ टिका लगाउने बेलामा पनि देख्नुहुन्छ, तेल त्यो चोबेर दुबोले अनि यसरी दाजुभाइको हो लगाइन्छ, गेट लगाइन्छ।
गेरो लगाइन्छ।
त्यो बेलामा तपाईँले देख्नुहुन्छ ओखर फोरिन्छ। यी विधानहरूलाई राम्रोसँग चिन्तन गर्नुहोस्। अब अहिले त त्यो मन्त्र गइसके, अब नेपाली नै नबुझ्ने भनेको त्यो जुन विधि थियो मन्त्र वाचन गरेर गर्नु पर्थ्यो, अब त्यो मन्त्र त लगभग पूर्ण रूपमा जान लागिसक्यो।
गइसक्यो भने के हो?
त्यो त अब नेपाली नै नबुझ्ने भए संस्कृत कसरी उच्चारण गर्ने। तथापि उनीहरूले के भन्छन् भनेदेखि हाम्रो यो दाईको शत्रु ओखर चाहिँ फुटोस्, कडा भए पनि ओखर तपाईँले देख्नुहुन्छ बाहिर त कडा हुन्छ त्यो, यो जसरी प्रतिद्वन्द्वी दाईभन्दा नि सबल छ भने पनि
अब अहिले त ओखर पनि कहाँ हाडेको ओखर फुटाइन्छ त, अब त दाँतै ओखर फुटाउन थालियो।
अब यो यही त दुर्भाग्य हो, यही त हामीले समाजलाई बुझाउन सकेनौँ, युवालाई बुझाउन सकेनौँ, त्यही त हाम्रो दुर्भाग्यको कुरा हो। यो गर्न नसक्नु अर्को पक्ष हो। अर्को चाहिँ तेल चोबेर जुन हामी गर्छौँ, तेल कहिले नसुक्ने, सुक्दैन। त्यही भएर हामी के भन्छौँ भने त्यो तेल दिदीबहिनीले के भन्छन् भने यो तेल नसुकुन्जेलसम्मको तिम्रो आयु होस्, तिम्रो आयु त्यति लामो होस्। र दुबोले हामीले जुन गर्छौँ, टाउकोमा रिङाउँछौँ, त्यसले के भनिरहेको छ भने दुबो मरिसके जस्तो देखे पनि त्यो फेरि पानी पायो, वातावरण पायो भने फेरि बाँच्छ। भनाइ के छ भनेदेखि दुबोमा चाहिँ अमृतको रस छ र अर्को अमृत कसलाई थाहा छ भने न्याउरी मुसालाई। दुनियाँमा अमृत छ भने दुबोमा छ एउटा केही अंश, र अमृत कहाँ छ भन्ने थाहा पाउँछ भने यदि न्याउरी मुसाले थाहा पाउँछ भन्ने आख्यान पनि छ। अब झट्ट सुन्दाखेरिमा न्याउरी मुसा एउटा मानिस जस्तो विवेकी प्राणी जस्तो देखिँदैन, त्यो कारणले गर्दा त्यो अर्को पाटो होला। त्यो कारणले गर्दा तिमी ओइलाएको जस्तो भयो नि, थकी जस्तो भए पनि फेरि तिमी जागिराख, तिमी चम्किराख, तिमी कहिल्यै नओइलाऊ। यो हिसाबले हामी दुबाले चाहिँ त्यसरी के अरे तेललाई टाउकोमा परिक्रमा गर्छौँ। शिरमै किन परिक्रमा गर्छौँ भन्दा दुनियाँमा जो मानिस कालजयी रूपमा बाँच्नु छ त्यो शिर राम्रो भएको मान्छे नै बाँचेको छ। शिरले टाउकोले जसले काम गरिराखेको छ त्यो मानिस नै कालजयी भएको छ, चाहे त्यो कृतिको रूपमा होस्, चाहे त्यो योगदानको रूपमा होस्। यस कारणले गर्दा टाउकैमा त्यसलाई छेकिने चलन हुन्छ। यसरी भाइटिकाको जुन छ यो परम्परा, यो भित्र हामीले विज्ञान नहेरेर यसको रहस्य नखोजेर पश्चिमा एउटा आउँछ खोज्छ, ओहो यो टिका लगाइदियो भने त टाउको दुख्दो रहेछ, ओहो यो टिका लगाइदियो भनेदेखि त शान्ति हुँदो रहेछ, ओहो यो टिका लगाइदियो भने त मेमोरी पावर राम्रो गर्दो रहेछ भनेर एउटा सानो आर्टिकल लेखिदिन्छ अनि हाम्रा मान्छे हुर्रिए लगाउँदै हिँड्छन्। हामीले नै किन लगायौँ भनेर हाम्रा मान्छेहरू खोज्दैन। यो दुर्भाग्यको विषय हो।
हामीले भन्यौँ भने पनि त्यसको अर्थ ओजपूर्ण रूपमा लिइँदैन।
किनभने यति धेरै मरणासन्न बनाइएको छ कि तपाईँले, मैले, हाम्रो पाठ्यक्रमले, हाम्रो समाजले, हाम्रा संस्कृति मन्त्रालयले यति मरणासन्न हाम्रो समाजलाई बनाएको छ कि हामीले भनेको कुरा नपत्याउ, विदेशीले भनेको कुरा पत्याउ भन्ने एउटा जुन सिस्टमको विकास गरिरहेको छ, त्यसकै परिणाम अहिले भोग्दैछौँ। तपाईँले भोग्नु भएको छ, मैले भोगेको छु, हाम्रो समाजले भोगेको छ, हाम्रो परिवारले भोगेको छ।
सर, अब तपाईँले बिचमा भन्दा भन्दै मलाई त अब म त लेम्यान जस्तो रूपमा बुझ्न खोजिरहेको छु, मलाई पनि थाहा नभएको कुराहरू तपाईँ बताइरहनु भएको छ। अघि तपाईँले भन्नुभयो नि जुन यो भाइटिकाको विधिहरू गर्दाखेरि मन्त्रोच्चारण गरिन्थ्यो, त्यो मन्त्रोच्चारण अब त पुरै विलीनै भइसक्यो, हराइ नै सक्यो। अब मलाई बताइदिनुहोस्, त्यो मन्त्रोच्चारण गर्दाखेरि र नगर्दाखेरिको त्यो विधि र त्यसले दिने शक्ति जेका लागि, जे प्राप्तिको लागि भाइ पूजा गरिन्छ, त्यसमा कतिको फरक हुन्छ कि हुँदैन?
हेर्नुहोस्, हाम्रो समाजले मन्त्र र तन्त्रको अथवा विधिको बारेमा धेरै नकारात्मक बुझाइ छ। मन्त्र भनेको शब्द शक्ति हो। त्यहाँ जुन मन्त्र उच्चारण गरिन्छ, मैले हजुरलाई सर भनेर रेस्पेक्ट गरेँ भने एउटा अनुभूति हुन्छ, ओइ केटा यसो गर भन्यो भने तपाईँको बुझाइ अर्को हुन्छ।
हो हो हो।
त्यो शब्द सामान्य नेपाली शब्दले त्यति अर्थ राख्छ भने ऋषिले जीवनभर तपस्या गरेको मन्त्र शक्तिमा कति बल छ भन्ने कुरा हामीले कहिले पनि परीक्षण गरेनौँ। हामीले भन्यौँ यो लामा नागेले पढ्ने, यो पढेका मानिसहरूले हामीलाई दमन गरे, राष्ट्रलाई तहस नहस बनाए, त्यो स्कुलिङले हामी बर्बाद भयौँ। कुरा के रह्यो भन्नु होला भने यदि त्यो विधिले गर्ने हो भनेदेखि शब्दले त सामान्य यति असर पार्छ भने मन्त्रले त पक्का असर पार्छ। तर हामीले कहिले पनि तिहारभन्दा ऐपछि पनि लगाएर हेर्ने हो भनेदेखि हेर्नुहोस्, त्यो पनि के गर्छौँ भने हामी जुन टिका लगाउँछौँ त्यो कार्तिक शुक्ल द्वितीयाको दिनमा लगाउँछौँ। द्वितीयाको चन्द्रमा सबभन्दा बढी पावरफुल हुन्छ। तपाईँले अहिले पनि दुनियाँलाई हेर्नुहोस् कि आत्महत्या यदि कसैले गर्छ भने पूर्णिमाको पेरिफेरीमा गर्छ चन्द्रमा, अथवा पूर्णिमाको पेरिफेरीमा के हुन्छ, चन्द्रमा उच्च हुन्छ। त्यसलाई साधारण भाषामा बुझौँ अझ, पूर्णिमाको पेरिफेरीमा ज्वारभाटा बढी आउँछ, चन्द्रमा नजिक हुन्छ भनिन्छ। हाम्रो शरीर पनि के छ, 70% भन्दा बढी त पानीले बनेको छ। हाम्रो शरीरमा पनि ज्वारभाटा आउँछ, त्यो देखिन्छ, यो देखिँदैन। यो अनुभूतिजन्य कुरा भयो। त्यस कारणले गर्दा त्यसले के बताइराखेको छ भने द्वितीयको चन्द्रमा सबैभन्दा पावरफुल पनि मानिन्छ। यस कारणले गर्दाखेरिमा चाहिँ यसले के गर्छ भने मनलाई नियन्त्रण गर्नका लागि ठुलो सहयोग गर्छ। अब दुनियाँमा जसले आफूलाई मनमा नियन्त्रण गरेको छ त्यही मान्छे नै सबल र सफल बन्छ। यस कारणले गर्दा त्यो टिको र मन्त्रले त के गर्दो रहेछ भने मनमा सजिलै असर पार्दो रहेछ। यस कारणले गर्दाखेरिमा मन्त्रसहित विधिपूर्वक गरियो भने जस्तै त्यहाँसम्म पनि पुग्नु परेन, तपाईँसँग राम्रै मोबाइल छ तर चार्ज गर्नु भएन भने के हुन्छ, तपाईँले कुरा गर्न सक्नुहुन्न, मोबाइल राम्रो भनेर त भएन। त्यो कारणले गर्दा टिको राम्रो लगाइदियो, तेल सेल राम्रो तरिकाले, विधान फलफुल सबै राम्रो तरिकाले राख्यो, तर मन्त्र भएन भने के हुन्छ, तपाईँसँग राम्रो मोबाइल छ, राम्रो ल्यापटप छ, राम्रो क्यामेरा छ, तर चार्ज छैन, तपाईँले केही काम गर्न सक्नुहुन्छ? परिणाम त्यही नै हुन्छ।
ल त्यसो यसो गरौँ त, प्रक्रियागत हिसाबले बताइदिनुहोस्। आज यो कार्यक्रम यदि जतिले हेरिरहनु भएको छ, अब 11:39 आज उत्तम साहित्य छ भाइटिकाको, त्यहाँबाट सुरु हुन्छ टिका लगाउनलाई। अहिले यो 7:30 बजीदेखि प्रसारण भइरहेको यो कार्यक्रममा यदि कसैले हेरिरहनु भएको छ, भाइटिकाको तयारी गरिरहनु भएको छ, सबैभन्दा उत्तम तरिका भाइटिका लगाउने सुरुदेखि अन्तिमसम्मको विधान बताइदिनुहोस् त। सुरुमा के गर्ने, यसो यसो गर्ने, यसो यसो गर्ने, यसो यसो गर्ने, अनि टुङ्गिन्छ भनेर ल त्यो बताउनुहोस् आज।
सबैभन्दा पहिला हामीले दियो कलश गणेश अनिवार्य रूपमा राख्नुपर्छ। त्यसलाई राम्रोसँग पूजा गर्ने, पहिला दियो पूजा गर्ने, कलश पूजा गर्ने, गणेश पूजा गर्ने। अनि त्यस पछाडि अरू केही तपाईँसँग सामग्री प्रधान होइन, यो भाव प्रधान हो। किनभने सामग्री प्रधान हुन्थ्यो भने त देवी देवताले त धनीलाई मात्रै हेर्थ्यो होला, गरिबलाई त कहिले पनि हेर्थेनन्। त्यो पछाडि तपाईँले भाइलाई अथवा दाईलाई जो टिको लगाउँदै हुनुहुन्छ, पहिलो कुरा तपाईँ शारीरिक रूपमा शुद्ध भएर आउनुहोस्। शारीरिक रूपमा शुद्ध भइसकेपछि तपाईँ मानसिक रूपमा पनि शुद्ध हुनुहोस्। त्यही कारणले गर्दा तिहारको टिको नखाइकन लगाइन्छ, खाएर लगाइँदैन। किनभने खाइसकेपछि खाना बनाउँदाखेरिमा चाहिँ
लाउनेले पनि नखाने।
लगाइदिनेले पनि नखाने, नलगाइकन दुइटै एक प्रकारले उपवास जस्तै भनौँ। अब अघिल्लो दिन त बस्ने होइन, त्यही दिनमा लगाउनुभन्दा पहिला त्यो गरिसकेपछि तपाईँले जुन पूजा गर्नुहुन्छ दियो कलश गणेश, अब आफ्नो पद्धति त्यहाँ केही छ भने तपाईँले आफ्नो पद्धतिहरू त गर्न मिलिहाल्छ। अरू कुनै देवता यमराजको पूजा गर्नुहुन्छ, यमीको पूजा गर्नुहुन्छ, अरू केही पूजा गर्नु छ, तपाईँको आफ्नो विधान भने विधानगत रूपमा गर्नुहोस्। त्यो गरिसकिसकेपछि तपाईँले के गर्नुहोस् भने जुन टिका लगाइन्छ त्यो टिका लगाउँदाखेरिमा अरू केही भएन भने अहिले त त्र्यम्बकम जेजामय मन्त्र छ, देउहु शान्ति मन्त्र छ, जेतो यतः भन्ने मन्त्र प्रशस्त छन्। कम्तीमा अरू केही नभए पनि स्वस्ति शान्ति गर्ने मन्त्र भने पनि तपाईँले वाचन गर्नुहोस्, नभए पनि अहिले युट्युबमा पाइन्छ त्यो बजाउनुहोस्। यमराज यमीलाई तपाईँले स्मरण गर्नुहोस्, यमराजलाई स्मरण गर्नुहोस् र हे यमराज तपाईँले चाहिँ मेरो दाईको अथवा भाइको जुन छ आयु छ त्यसलाई लामो पनि बनाइदिनुहोस्। तर शारीरिक रूपमा मात्रै बचाउने, मानसिक रूपमा चाहिँ उसले काम नगर्ने होइन। सबल रूपमा, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि ऊ सबल होस्। केले भन्दा यो तेल, यो दुबोले मैले जुन प्रयोग गरिराखेको छु एउटा त्यो, अर्को चाहिँ दुबोले जुन गर्ने बेलामा चाहिँ दाहिनेतिरबाट घुमाउनु पर्छ है, कतिपयले चाहिँ देब्रेबाट घुमाएको पनि देखेको छ।
देब्रेबाट पनि।
त्यो पछाडि त्यो प्रार्थना गरिसकेपछि तपाईँले ओखर फुटाउनुहोस्। यदि ओखर छैन चिन्ता नगर्नुहोस्, मेरा भाइका दाइका शत्रुहरू जो छन् ती शत्रुहरूले चाहिँ मेरो दाई भाइलाई कहिले पनि दुःख दिन नसकुन्। तर त्यो दुःख दिन नसकुन् भन्दा भन्दै मेरो दाई भाइको बुद्धि पनि राम्रो होस्। यहाँ त समस्या के भने शत्रुले दुःख नदियोस् तर मेरो दाजुभाइले सधैँ दुःख दियोस्, यो त सम्भावना छैन। दाई भाइको पनि सद्बुद्धि आओस् र राम्रो तरिकाले यिनीहरूको चिन्तन राष्ट्रिय चिन्तन होस्, सामाजिक चिन्तन होस्, पारिवारिक चिन्तन होस्, सांस्कृतिक चिन्तन होस् र सन्मार्गको पथिक बनुन्। मैले लगाइदिएको टिका र आशीर्वादले त्यो काम गरोस् भनेर तपाईँले तेल घुमाउनुहोस् अनि त्यसपछि टिको लगाउनुहोस्। र त्यसरी लगाइदिएको टिकोले चाहिँ के हुन्छ भन्नु होला भने एक प्रकारको ऊर्जा हुन्छ। किनकि मन्त्रसहित, मन्त्रले अरू केही गर्ने होइन, त्यहाँ ऊर्जा सिर्जना गरिदिने हो। बिजुलीले अरू केही होइन, चार्ज गरिदिने नै हो। मन्त्रले पनि एक प्रकारको रिचार्ज गरिदिने हो। त्यति गरिसकेपछि कुनै समस्या भएन।
अब यो के यो भाइटिका लगाउँदाखेरि म देख्छु हाम्रैतिर पनि यो रङ चाहिँ पहिला लगा, यो रङ चाहिँ पहिला लगा, नभए नराम्रो देखिन्छ, फोटो राम्रो आउँदैन भन्ने पनि सुनिन्छ नि।
हजुर, हो,
त्यो रङ कुन पहिला लाउने कुन दोस्रोमा लाउने भन्ने हुन्छ कि जहाँ लगाए पनि हुन्छ?
होइन, कालो टिको हुनु भएन, त्यो बाहेक अरू यो ऊ पहिला लगाउने भन्ने हुँदैन। त्यो सातवटा रङको टिको हुन पर्यो। त्यसलाई यो पहिला साधारणतया के गरिन्छ भने कतिले पहेँलो कतिले सेतो गर्छन्। पहेँलो र सेतो गर्नुको कारण चाहिँ के भनेदेखि सेतो भनेको ज्ञान हो, पहेँलो भनेको चाहिँ विवेकको उच्च तह हो अथवा संसारप्रतिको त्यो एउटा मानसिक ऊर्जा पनि हो। त्यस कारणले गर्दा सेतो वा पहेँलो जुन मूल तपाईँले पहिला लगाउनुहुन्छ त्यो चाहिँ सेतो या पहेँलो लगाउनु अझ राम्रो हुन्छ।
मूल भनेको यहाँबाट हो कि माथिबाट सुरु गर्ने हो?
यता यसरी ऊर्ध्वगामी हुनुपर्छ, ऊर्ध्वगामी भने माथि गएको त्यसरी लगाइदियो भने अझ राम्रो हुन्छ।
सुरु कहाँबाट गर्ने त्यो बताउनुहोस् त। ए ए ल, अब साइतको कुराकानी गरौँ।
हजुर,
11:39 अथवा हरेक वर्ष विभिन्न साइतहरू हुन्छन्। यो साइतमै कुनै पनि हालतमा हस्याङ फस्याङ गरेर लगाइहाल्नुपर्छ, होइन भने यसको अर्थै सकिन्छ भन्ने पनि एउटा मान्यता छ। त्यस्तो हुन्छ कि 11:39 चाहिँ टाइम सुरु भयो है, अब तिमीले दिनभरि लगाउन पाउँछौ भन्ने हुन्छ कि के हुन्छ यो?
यस्तो सकेसम्म साँझ परिसकेपछि त लगाउन मिलेन, किनभने साँझ परिसकेपछि त्यसको प्रभावकारिता कम हुन्छ।
साँझ भनेको सूर्य अस्त भएपछि।
अस्त भइसकेपछि त त्यो अब आपतै पऱ्यो, बाहिरबाट आएको छ, ट्रान्जिटमा पऱ्यो, बेलुका आयो, त्यो त अब भाव प्रधान भयो होइन। लगाउनको लागि चाहिँ त्यो पेरिफेरीमा लगाउँदा राम्रो। अब तर के भनेदेखि हामी त अहिले त पहिलाको जस्तो दिदीबहिनी पहिले घरमा निमन्त्रित भएर आइसकेका, दाजुभाइ पनि तयारी अवस्थामा रहने त्यो अवस्था त हामीमा रहँदैन। हामी त प्रविधिमा भर पर्ने अवस्था छ। यदि सम्भव हुन्छ भने सूर्यास्तपछि नलाउनुहोस्, सूर्य उदय सूर्य रहँदैमा लगाउनुहोस्, त्यो भइदियो भने समस्या हुँदैन। तर त्यही साइडको पेरिफेरीमा लगाउनु चाहिँ राम्रो हुन्छ।
तर 11:39 छुट्यो भने सबै कुरा छुट्यो बित्यो भन्ने त हुँदैन नि।
त्यो त हुँदैन, त्यो हुँदैन।
त्यो गर्नु पर्दैन, त्यो त्यसरी आत्तिनु पर्दैन
त्यो त्यहाँबाट सुरु भयो भने हो होइन?
भनेको मात्रै हो। त्यसरी त्यो चाहिँ के हुन्छ भनेदेखि नर्मल्ली हामीले राष्ट्र प्रमुख अथवा सरकार प्रमुखलाई पनि टार्गेट गरेर हेरेको हुन्छ। त्यो कारणले गर्दा त्यो साइड चाहिँ धेरै पक्षबाट राष्ट्र प्रमुख अथवा सरकार प्रमुखलाई पनि लक्ष्य गर्ने चलन थियो पहिलाको पञ्चाङ्ग निर्णायक समितिले।
कस्तो कस्तो राष्ट्र प्रमुख? अँ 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 अँ
अहिले त के गर्छन् मलाई थाहा छैन, तर पहिला चाहिँ के छ भने राजालाई पनि केन्द्रित गरेर उनलाई पनि ध्यान दिएर त्यो समय निर्धारण गरिएको हुन्थ्यो।
अँ अँ अँ।
अब अहिले चाहिँ के गर्छन् त्यो चाहिँ थाहा छैन, तर त्यो समय राम्रो छ भन्ने बारेमा चाहिँ दुई मत छैन।
ए, जस्तो यो बाहिर बसेका नेपालीहरूको लागि चाहिँ छुट्टै समय हुन्छ होइन? त्यो कसरी निर्धारण हुन्छ?
हजुर, त्यो चाहिँ त्यहाँको देशान्तर जुन छ, देशान्तरको लगाउने विधि त्यही नै हो, तर नेपालमा जति बेला लगाइएको छ त्यति बेला लगाउने होइन कि त्यहाँ द्वितीय तिथि कुन समयमा ट्याक्क पुगेको छ त्यो समयलाई हेरेर अनि निर्धारण गरेको हुन्छ त्यो चाहिँ।
यहाँ जसरी हुन्छ त्यहाँको पनि त्यही हेरेर हुन्छ? अँ ए, त्यही हिसाबले यो विभिन्न देशका समयहरू आउँछन् नि, त्यो त त्यही हिसाबले गरिन्छ।
हो हो हो। जस्तै नेपालमा जुन सूर्योदय हुन्छ त्योभन्दा दिल्लीमा त अलिकति ढिलो हुन्छ होइन, त्यसरी नै द्वितीय तिथि त्यहाँ कति बेला पुग्छ त्यसलाई आधार मानेर अनि पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरिदिएको छ।
अँ अँ
अहिले पछिल्लो कालमा त धेरै सजिलो बनाइदिएको छ।
ल, अब हामी एकदम अन्तिम अन्तिममा आइसकेका छौँ। अब तपाईँ संस्कृतिविदको रूपमा तपाईँलाई सोध्नै पर्ने हुन्छ अब यो अन्तिममा, यो जुन मौलिक तिहार थियो हाम्रो पहिला पहिला, त्यसको बास नै अर्को थियो, सुगन्ध नै अर्को थियो। अब यो त प्रकृतिसँग जोडिएका कुराहरू पनि हुन् नि त, यो विषयमा आज हामीले धेरै कुरा गर्न त पाएन होला। अहिलेको तिहार र पहिलेको तिहारमा तपाईँले के फरक पाइरहनु भएको छ? यो पुरै यो हाम्रो परम्पराहरू मासिन थालेको हो कि भन्ने चिन्ताहरू आम समाजमा पनि देखिन थालेको छ। तपाईँ संस्कृतिविदको रूपमा चाहिँ के देखिरहनु भएको छ?
यसको मौलिक स्वरूपमा चाहिँ पक्कै पनि केही रूपान्तरण भएको छ कालक्रमले। हुन पनि जरुरी थियो कालक्रम अनुसार गर्नका लागि, किनभने म पहिलाकै जस्तै दिदी लिन जान्छु, भिनाजुसँग सोधेर लिएर आउँछु, अनि त्यस पछाडि म दिदी पुर्याउनै जान्छु, जाँदाखेरि सेल नै बोकेर जान्छु। अब यो कुरा हामीमा सम्भव छैन। म घरमै सेल पकाउँछु, यो कुरा नि हामीसँग सम्भावना छैन। तर चाडपर्वले के गरिरहेको थियो त्यति बेला भने हेर्नुहोस्, सालो र भिनाजुको सम्बन्ध बिग्रियो अथवा दिदी र भाइको सम्बन्ध बिग्रियो भने नि भाइ त अनिवार्य रूपमा लिन जानुपर्छ नि दिदी। चाडपर्वले त हामीलाई जोड्ने काम गरे हो नि। जस्तै दसैँमा हेर्नुहोस्, हजुरबा र नातिको झगडा पऱ्यो भने हजुरबासँग त टिको लाउन जानै पर्थ्यो त नातिले, अनि किन अदालत चाहियो, किन कचहरी चाहियो? चाडपर्वले त के गर्थ्यो, आत्मीयता सिर्जना गर्थ्यो। तर अब अहिले चाहिँ के छ भनेदेखि यसो मौका परे दिदी पनि गइदिइहाल्ने, भाइ पनि खबर गरिदिइहाल्ने भने जस्तो। यो भनेको के हो भने दिदी बहिनीले भाइ दाजुभाइलाई सत्मार्गमा हिँडाउने सबैभन्दा राम्रो समय पनि हो। आशीर्वाद दिएर राम्रो गराउने प्रेरणा दिने पनि एउटा अवसर हो। र यो रिक्तता तिक्तता जो छ हामी बिचमा त्यो मेटाउने एउटा सर्वोत्तम समय हो। र यसलाई चाहिँ हामीले तामसिक रूपमा जुन अहिले परिवर्तन गरिरहेका छौँ, पहिला सेलरोटी लिएर जानु पर्थ्यो अथवा विभिन्न परिकार भनौँ, हाम्रो गोर्खाको कुरा गर्ने भने कटुस लिएर जानु पर्थ्यो, आफ्ना खालका जुन उत्पादन हुन्थ्यो फलफुल त्यो लिएर जानु पर्थ्यो। अब त्यो होइन, मद्यपान धुम्रपान विभिन्न कुराहरू जोड्न थाल्यौँ। जुन अब दाजुको दीर्घायुको कामना गरिरहेछ, यतातिर सामग्री चाहिँ त्यस्तो तामसिक बोकिरहेको छ। दाजुभाइको विवेक चाहिँ राम्रो होस् भनेको छ, जैसा अन्न उइसा मन, जैसा पानी उइसा बाणी, अन्नले त मनमा त ठुलो प्रभाव पार्छ, खाद्यान्न वस्तु त्यस्तो लिएर गइरहेछ। यस कारणले गर्दा तिहार भनेको चाहिँ फुलको पर्व हो अनि दियोको पर्व हो। यसले त सात्विक तरिकाले मनाऊ भनिरहेको छ। तपाईँले बोक्ने सामग्रीले दाजुभाइको स्वास्थ्य असर नपरोस्, तपाईँले दिएको भोजनले दाजुभाइको मानसिक रूपमा कुनै नकारात्मक असर नपरोस्, मेरो भाइले दाइले अब चाहिँ भ्रष्टाचारभन्दा टाढा रहोस्, समाजमा वाह क्या गजब भन्ने एउटा मार्गदर्शकको रूपमा बनोस् भन्ने सामग्री दिनुहोस्, आशीर्वाद मात्रै होइन सामग्री पनि दिनुहोस्। त्यसरी दियो भनेदेखि बल्ल तिहारको पनि अर्थ रहन्छ। अब अहिले टाढा भयो भने भाव साटासाट गर्ने, भेटघाट गर्ने, फोटोमा टिको लाउने त्यो त अर्को परम्परा हो, बाध्यता हो, हाम्रो के अरे विवशता हो। तर हामीले जुन भौतिक रूपमा जान सक्दा सक्दै पनि जाँदैनौँ। र अर्को एउटा डरलाग्दो पक्ष छ, दाजुभाइ दिदीबहिनी नहुनेले चाहिँ जो रानी पोखरीमा गएर टिको लगाउने, त्यहाँ महादेवमा गएर जुन चलन छ, एक वर्ष चाहिँ दिदी बहिनीको रूपमा हेर्ने, अर्को वर्ष चाहिँ अर्को सुन्नै नहुने भन्नै नहुने नाताको रूपमा जुन परिवर्तन हुन्छ, त्यस्तो खालको तिहार हाम्रो तिहार होइन। त्यसरी मनाउने दुष्प्रयास नगरौँ र पर्वमाथि यसरी वज्रपात गर्ने काम नगरौँ।
हस्, आइदिनु भयो यो तिहारको महत्त्वको बारेमा तर हाम्रो परम्परा संस्कृतिको बारेमा हामीलाई धेरै कुरा उजागर गरिदिनु भयो भनौँ न, त्यसको लागि धेरै धन्यवाद।
हस्, मलाई मौका दिनुभयो यसको लागि हजुरलाई पनि धन्यवाद। र हाम्रै नेपालीहरूले जुन पीडा भोगेका छौँ, अब फुल जस्तो फक्रिएको होस्, हेर्दा आनन्दित होस् हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र। र हाम्रो नेपाली भनेपछि अँध्यारो लाउने जुन परम्परा थियो, मुख खुम्च्याउने परम्परा थियो, यो दीपको उज्यालोले हामीको अनुहारमा आशा पलाओस्, उज्यालोतर्फ अब हामी नेपालीको यात्रा उज्यालोतर्फ होस्, यही मङ्गलमय कामना हजुरलाई, हजुरको टेलिभिजनलाई र सम्पूर्ण दर्शकहरूलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Driven by Tiago.ev.